2022 को नोभेम्बर महिनामा युङ्ने कार्यक्रम गर्न सफल भएका छौँ। यो सम्पूर्ण बुद्धिस्ट सोसाइटी अफ सिन्सिनाटीको मेम्बरहरूको then हो, सम्पूर्ण लामा गुरुहरूको then हो, सम्पूर्ण सहयोगकर्ता दाताहरूको then हो। त्यसै गरेर सम्पूर्ण हाम्रा बुद्धिस्ट सोसाइटी अफ सिन्सिनाटी ङाग्यु सिद्धि पेमालिङको बोर्ड मेम्बरहरूको then रहेको छ। आज यो 3 दिवसीय युङ्ने कार्यक्रमको अन्तिम दिन र अन्तिम चरणमा पनि छौँ। यसर्थ हामीलाई 3 दिवसीय युङ्ने कार्यक्रममा टाढाबाट पाल्नुभई हाम्रो युङ्नेपा, हाम्रो समाजलाई शिक्षा दीक्षा ज्ञानवर्धक कुराहरू दिनुभएका हाम्रा श्रद्धेय Honorable the Third and Present Sachul Damchoe Rinpoche, उहाँलाई हामी सदैव आदर सम्मान गर्न चाहन्छौँ। उहाँको शिक्षा दीक्षा कहिले पनि खेर आउन दिने छैनौँ। यसै गरेर श्रद्धेय गुरु लोपेन साङ्गे वाङचुक, उहाँले यो कार्यक्रमको खाका पार्दादेखि नै हामीलाई सहयोग गर्दै आउनुभएको थियो। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। एवं प्रकारले लामा श्रद्धेय गुरु लामा सोनाम गुरुङ, उहाँले विगतका वर्षहरूमा पनि हाम्रो समाजलाई ग्रेटर सिन्सिनाटी ओहायोमा रहेका समाजलाई विगत वर्षदेखि नै सहयोग पुर्याउँदै आउनुभएको थियो। उहाँको शिक्षा दीक्षाको कारणले गर्दाखेरि आज पुनः हामीले यो युङ्ने राख्न सफल भएका छौँ। तसर्थ उहाँलाई पनि हामी हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। एवं प्रकारले सोनाम घिसिङ लामा, ओमराज गुरुङ लामा, भीम गुरुङ लामा, पाल्देन घले लामा, छिरिङ तामाङ लामा, उहाँहरूले पनि हाम्रो कार्यक्रममा विगतको वर्षहरूदेखि नै यसरी नै साथ सहयोग दिँदै, शिक्षा दीक्षा दिँदै हाम्रो समाजलाई विकासोन्मुख बनाइदिन सहयोग पुर्याइदिनु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो योगदान हामीले गौरवका साथ भन्नुपर्छ। हामीसँग एकजना मात्रै लामा हुनुहुन्थ्यो, जसमा पासाङ सिद्ध लामा, उहाँ एकजनाको यो सहयोगको कारणले, उहाँ एकजनाको यो सेक्रिफाइसको कारणले गर्दाखेरि, यो ठुलो योगदानको कारणले गर्दाखेरि आज यो युङ्ने सम्पन्न गर्न सफल भएका छौँ, यो गुम्बा किन्न सफल भएका छौँ। हाम्रो श्रद्धेय गुरु लामा पासाङ सिंह लामालाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। अब भने हामीसँग लामा गुरु श्रद्धेय पाल्देन घले लामा पनि बुद्धिस्ट सोसाइटी अफ सिन्सिनाटी ङाग्यु सिद्धि पेमालिङमा जोडिनु भएको छ। उहाँ न्यु ह्याम्पसायरबाट यही वर्ष सिन्सिनाटी ओहायोमा सर्नु भएको छ। तसर्थ उहाँलाई पनि हाम्रो समाज विकास गर्नका निम्ति उहाँको पनि ठुलो then रहनेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। र त्यसै गरेर ङावाङ लामा गुरुङ नन्दमोका नयाँ लामा हुनुहुन्छ, रायन बोम्जन नयाँ बाल लामा हुनुहुन्छ, प्रसाद गुरुङ बाल लामा हुनुहुन्छ, निम्का वेसर पेमा नामदेल, उहाँलाई पनि हामी आयोजक तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण युङ्नेपा यहाँहरूले आफ्नो धर्मकर्म साथै शिक्षा दीक्षाको कुरो त आफ्नो ठाउँमा छ, तर पनि युङ्नेपाको रूपमा आएर बसिदिनु भएकोमा यहाँहरू सम्पूर्ण युङ्नेपाहरूलाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। अब केही क्षणमा हामी कुसुम मेन्डलको कार्यक्रम अगाडि बढाउनेछौँ र त्यस पछाडि अन्य कार्यक्रमहरू पनि रहनेछ। अन्तमा वाङको कार्यक्रम रहनेछ। यहाँलाई म यो जानकारी गराउन चाहन्छु।